सबैजनाले सोध्दै हुनुहुन्थ्यो कि हामी कुन चाहिँ महिनामा कुन चाहिँ तरकारी रोप्नुपर्छ भनेर। नमस्कार, फेरि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। मैले 2 हप्तामै भिडियो लिएर आएको छु, किनभने तपाईँहरूलाई अपडेट दिइराख्नु पर्यो भनेर। अस्ति जस्तो एक महिनामा एकचोटि मात्रै देखाएर हुँदैन। अनि यो पुरै हामीले खुर्सानीहरू कस्तो हुँदैछ तपाईँलाई म देखाइहाल्न चाहन्छु। हाम्रो फर्सी इस्कुसहरू कस्तो हुँदैछ त्यो पनि देखाउँछु भनेर त्यही भएर छिटो लिएर आएको। त्यस कारणले गर्दा हेरिदिनु होला यो भिडियो पनि। अनि त्यसपछि मेरो मम्मीले यहाँनिर पनि भन्नुभएको छ कि कुन महिनामा कुन कुन तरकारी रोप्नुपर्छ भनेर एउटा छोटो भिडियो पनि गरेको छु, म त्यो पनि हेरिदिनु होला। अर्को कुरा चाहिँ हाम्रो च्यानलमा सब्सक्राइब गर्नु चाहिँ जरुरी छ, किनभने सब्सक्राइब गर्नु भएन भने हाम्रो च्यानलमा भिडियो आउँछ अनि तपाईँले देख्नु हुँदैन, अनि तपाईँहरूले खुर्सानी पाउनु हुँदैन, इस्कुस पाउनु हुँदैन, आलु पाउनु हुँदैन, सिबी बोडी तिते बीहरू पाउनु हुँदैन, त्यसका अकबरेहरू पाउनु हुँदैन। त्यस कारण प्लिज सब्सक्राइब चाहिँ गर्नु जरुरी छ। अनि अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने मैले अस्तिको भिडियोमा चाहिँ सेतो ड्रेस लगाएको थिएँ, यो भिडियोमा चाहिँ यो पिङ्क कलरको ड्रेस लगाएको छु। यो चाहिँ टी सर्ट हो, यो पनि प्योर कटनले बनाएको हो अनि प्योर अर्ग्यानिक कटन। यसमा कुनै पनि टक्सिक केमिकल्सहरू छैन जसले तपाईँलाई छालाको रोग, सिरियस रोगहरू पनि लाग्छ, जसले किनभने हामी लुगामा जहिले लुगा लगाएर बसिरहेको हुन्छौँ, त्यसैले जति सक्दो चाहिँ हामीले यदि कटनको, सिल्कको, प्योर नेचुरल चिजहरूको लुगा लगाएर बसेको राम्रो हुन्छ शरीरमा। त्यस कारणले गर्दाखेरि त्यो प्योर लुगाहरू चाहिँ तपाईँहरूले मेरो वेबसाइटबाट पनि किन्नु सक्नुहुन्छ, asayaorganic.com भन्ने वेबसाइटमा। यस्तो छ, यहाँनिर मेरो असायाको उसको पनि छ, यहाँनिर डिजाइन पनि छ। पिङ्क कलर भएको कारणले गर्दा सादा सादा सेतो बोरिङ देख्छ, तर पिङ्क कलरले राम्रो पनि देख्छ। अनि यसको लम्बाइ पनि ठिक्कको छ, हेर्नुहोस्, छोटो टाइट त्यस्तो केही हुँदैन। यो मैले स्मल साइज लगाएको हो र पनि कम्फर्टेबल छ, राम्रो मजाको छ। अनि अब भिडियो सुरु गरौँ। यसरी अस्ताउँदै गरेको घाममा कति राम्रो देख्छ भेजिटेबल्सहरू भनेर यसरी भिडियो गर्दैछु है त आज। अनि यहाँ तपाईँ देख्न सक्नुहुँदैछ अस्तिको भन्दा कत्रो भएको छ हाम्रो, हेर्नुहोस् त अकबरेको पसल त हेर्नुहोस्। अहिले अलिअलि रातोहरू पनि फल्नु थालेको छ, तपाईँहरू देख्न सक्नुहुँदैछ। यसरी मजाले हेर्नुहोस् त, रातो अकबरेहरू टन्नै छ यहाँनिर, हरियो अकबरेहरू यसरी कलिलै छ कति त होइन। त्यसरी अलिकति तपाईँहरूले अकबरे माग्दै हुनुहुन्थ्यो, तर अहिले हामी यसो कलिलै भएको कारणले गर्दाखेरि चाहिँ अहिले अलिकति छिटो छिटो पोस्ट गर्नु नसकेको हो। तर अब यस्तै 1-2 हप्तामा चाहिँ चिप्पिनु थाल्छ। एकदम कति धेरै फलेको छ, तर यो चाहिँ अझै एक हप्ता जस्तो त लाग्छ है मम्मी,
लाग्छ। अब बोट हेर्नुहुन्छ भने तल यत्रो यत्रो गमला छ माथि। अब हामी त डुब्छौँ यसरी, म यति डुब्छु पर हेरेर।
गमला चाहिँ यत्रो छ।
खोर्सानीको बोट चाहिँ ल हेर्नुहोस् है। अब गमला चाहिँ सानो छ है, गमला सानो छ, यो बढेर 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 कहाँ गएको, अनि फल्दैन भन्नुहुन्छ भने पनि यहाँ हेर्नुहोस् ल, यस्तो साह्रो हाँगाले थाम्ने नथाम्ने गरी फलेको छ।
अझै भित्रभित्र पनि देखाउनु त।
यता भित्रभित्र छिरिसक्नु छैन भित्र। अब हेर्नु
ओहो, अब यो जङ्गलभित्र कसरी जानु होला हौ?
यतिको पाक्दैछ तर हरियो र सकेभर मलाई त रातो पनि दिनु पठाए पाए राम्रो, तर खानुहुनेहरूले धेरै जस्तो हरियो मागिरहनु भएको छ।
जङ्गल
थामी नसक्ने गरी बोट थामी नसक्ने गरी फलेको छ। अब के भन्ने ल, अब हरियो छ देख्नुहुन्न होला, घाम पनि अस्ति यो त अझ गाढा हरियो छ, यो चाहिँ अलिक फिक्का हरियो छ।
देखिन्छ अलिअलि। यो चाहिँ भयो हाम्रो घिरौला, यसरी फल्दैछ, धेरै छैन है। खाइसक्यौँ।
खाइसकेको
यो चाहिँ हामी बिउ राखेको छौँ हामी।
यो सिस्नो चाहिँ अलिक फुल्ने बेला मात्रै भएको छ, त्यसले गर्दा अलिक मिठो हुँदैन। अलि यो कि भने फुलाउनु पर्यो, कि भने अस्ति नै सानोमा टिप्नु पर्थ्यो होइन, त्यही भएर यस्तो खालको छ, अलिक मिठो हुँदैन र हामीले नपोस्ट नगरेको हो। अब फुलेपछि
हेर्नुहोस् है सिस्नो यस्तो घारी भएको छ, टनल जत्रै भएको छ। अब हामी अर्को टनल हेर्नु जाउँ है त। यो चाहिँ हाम्रो
फुलतरुल, त्यो त फुलतरुल
फुलतरुल। अब यो टनल जाउँ,
पकड खन्डा ल। अब म त यहीँनिर हराउँछु है फेरि। ल हेर्नुहोस्, म त यति हराइराखेको छु, टिप्नुपर्छ। ल हेर्नुहोस् यस्तो अग्लो गएको छ, अब के भन्ने,
भर्याङ ल्याउनु पर्छ अब।
अब भर्याङले पनि भेट्दैन पो
हेर्नुहोस् त,
गएको छ नि। त्यही भनेको हाम्रो त नेपालमा त होचो हुन्छ, यतिकोमा भएको भए चाहिँ ठिकै हुन्थ्यो क्या।
एउटा एउटा चाहिँ छोटैमा छ, अरू त सब अल्को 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 गएको छ। अब यसरी यहाँ हेर्नु, यहाँ नानी यहाँ।
हेर्नुहोस् त, अब हाम्रो हाइट यति मात्र छ। हेर्नुहोस् त, अब
अब यसरी यसरी कसरी टिप्नु, ल हेर्नुहोस् कसरी टिप्नु, टिप्नु।
माथि माथि छ, कहाँ टिप्नु रे? यो चाहिँ नागा खोर्सानी,
उता परेको चाहिँ मसिनो जिरे हो।
यो नागा खोर्सानीको एउटा बोट, यहाँ अर्को बोट, अनि त्यहाँ अर्को बोट, त्यहाँनिर 3 बोट छ होइन। यस्तो अलिकति कलिलै कलिलै भएको कारणले गर्दाखेरि चाहिँ
अब यसरी यस्तो कलिलो छ, यस्तै हरियो छ,
कलिलै छ नि होइन, त्यही भएर अहिले अलिकति पिरो चाहिँ छ।
तर अब यस्तो पिरो छ नि, हरियो मात्रै देखिने।
यो हाम्रो पेपिनो मेलन हो, टन्नै फल्दैछ। हेर्नुहोस् यहाँ पनि सानो सानोहरू पनि टन्नै फल्दैछ।
उता उता टन्नै फल्दैछ ठिकै।
जानु गाह्रो भएर मात्र हो। अनि मुनिबाट चाहिँ यस्तो देखिरहेको। यो फुलको बिउ सुकाउनु भएको
यो ज्ञानथुङ्गे फुलको सेतो कलर, पिङ्क कलर, निलो, अनि यो चाहिँ उसको तुलसीको।
तुलसीको
त्यो अब मकैको ढँड, अब पछि इस्कुसको जरालाई छोप्ने।
कति राम्रो देखिएको छ हेर्नुहोस् त हाम्रो बारी।
अब इस्कुस
अब यो चाहिँ सबै हाम्रो यो इस्कुसको बारी हो।
अहिले चाहिँ इस्कुस,
यसरी अब इस्कुस फल्दैछ। अब अर्को महिनासम्म त एकदमै धेरै फलिसक्छ। हामीसँग अब यस्तो काँडा भएको, जिब्रो भएको सिस्नुहरू छ होइन। सिस्नुको त ए इस्कुस आँप जस्तो फर्सी, ओहो।
यो चाहिँ चिल्लो खालको कालोमा होइन, यो चाहिँ काँडा भएको, अर्को फेरि हरियोमा चिल्लो, ए हरियोमा चिल्लो खालको छ। जम्मा जम्मा 3 किसिमको छ यहाँ।
किसिम किसिमको इस्कुसहरू छ। यहाँ हेर्नुहोस् त, इस्कुस टन्नै फलिरहेको छ यसरी सानो सानो।
ऊ हरियो हरियोमा सारेको मकै हो,
हजुर, ए यो चाहिँ तपाईँहरूलाई अस्ति देखाएको थिएँ मैले भिडियोमा, मम्मीले सार्दै गरिरहनु भएको।
भित्र चाहिँ रायो रोपेको छु। यी अहिलेलाई
रायोको सब्जी मिठो हुन्छ अहिलेको लागि सब्जीहरू, हामी अहिले तरकारी खानेहरू नि।
मुलाहरू त्यत्रो त्यत्रो भएको थियो, तर
हेर्नुहोस् त, मान्छेहरूले किन गाली गर्छ होला त मुला भनेर।
मुला भयो।
मुला त राम्रो हुन्छ त हेल्थको लागि, गोरो पनि सेतो पनि।
अनि मसिनो त्यो धनियाँ,
धनियाँ, यो रायो,
फापर,
यो चाहिँ हाम्रो तिहारको लागि सयपत्री।
कत्रो कत्रो यत्रो यत्रोमा फुल्छ हौ, यी यत्रो यत्रो फुल्छ क्या नानी, कति ठुल्ठुलो फुल्छ
हजुर। अनि यिनीहरू
त्यो चोइसम। यहाँनिर चाहिँ यी रातभरि साइली साग यति राम्रो आएको थियो, रातभरि स्यालले खेदाइदियो।
हेर्नुहोस् त, स्यालको करामत, हामीभन्दा ज्यादा दुःख गर्छ स्याल होइन, हरेक रात नबिर्सी आउँछ।
अर्कालाई गरेको दुःख गरेको दुःख गरेको दुःख गरेको भन्ने मिल्छ। यो चाहिँ अनि मसिनो पछौटे सयपत्री, अब कतिको फुल्छ, तातै रह्यो भने फुल्छ नभए। यता चाहिँ फेरि अब सब्जीहरू यहाँ छरेको छ, धनियाँ, तोरी, रायो, त्यो सलाद खाने सब्जी, मुला, पालुङ।
सबैजनाले सोध्दै हुनुहुन्थ्यो कि हामी कुन चाहिँ महिनामा कुन चाहिँ तरकारी रोप्नुपर्छ भनेर। अनि त्यस कारणले गर्दा यदि तपाईँ अलिकति भनिदिनुहुन्छ कुन चाहिँ महिनामा बिउ राख्नुपर्ने अनि कति महिना लाग्छ अनि कहिले चाहिँ निकाल्नुपर्ने, सार्नुपर्ने।
हामीलाई कति बिरुवाहरू चाहिँ अप्रेलमा राख्नुपर्छ, अनि अप्रेल मेमा बाहिर निकालिन्छ होइन, मे पहिलो हप्ता चाहिँ बाहिर निकालिन्छ, अप्रेलभित्र कति चाहिँ अनि मार्चमा राख्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर
मार्च 10-12 चाहिँ हामीले खर्सानीको दलहरू राखेर अनि यो टनलभित्र हुर्काइन्छ, अनि अप्रेल र मार्चभित्र रहन्छ।
हजुर हजुर
मेमा चाहिँ सब बाहिर निस्किन्छ, खर्सानी चाहिँ हामी बाहिर निकाल्दैनौँ, भित्रै राख्छौँ सबै प्लान्टहरू।
आलु।
आलु चाहिँ मार्चमा रोपिन्छ, बाहिरै रोपिन्छ, भित्र राखिँदैन।
हजुर
अनि यिनीहरू सबै उम्रेको हुँदैन, यी जमिनमै हुन्छ।
हजुर
यो खन्डा सुटुनी चाहिँ हामीले भित्रै परालमा पोको पारेर राखेको हुन्छौँ।
हजुर हजुर।
हामी मेको दोस्रो हप्ता मात्रै बाहिर यस्तो बोरामा यसरी राख्छौँ। त्यस पछाडि मे डिसेम्बरतिर सबै बोरा फुटाउँछौँ।
फर्सी चाहिँ जस कहिले रोप्नुपर्ने? फर्सी गट्टाहरू अप्रिलमै बिउ,
अप्रिलमा टनलभित्र गाडिन्छ।
अप्रिलमा त्यो बिउ किनेर टनलभित्र गाडिन्छ अनि
अप्रिलमा टनलभित्र बिउ गमलामा गाडिन्छ। त्यहाँदेखि अप्रिल र मे दोस्रो हप्तातिर चाहिँ बिरुवाहरू सबै बाहिर रोपिन्छ।
सारिन्छ अनि बाहिर रोपिन्छ होइन। सिस्नु चाहिँ जे होस् 12 महिना बाहिर यसरी।
सिस्नो यो सबै मर्छ, तर हामी छोप्छौँ यसलाई, अनि पछि मे जुनतिर मात्रै यो उम्रिनु सुरु गर्छ।
ए, अनि अकबरे चाहिँ यसभित्रै, त्यो अकबरे पनि अप्रिलमै रोपिन्छ?
अकबरे पनि अप्रिलमै रोपिन्छ। मार्च होइन, अप्रिलमा होइन, मार्चमा रोपिन्छ अकबरे चाहिँ दल राखिन्छ।
मार्चमा। हेर्नुहोस् त कति धेरै खाम त एउटा चुडाएर। अब हेर्नु त एप्पल किन्नु जानु पऱ्यो त, यता आफै उम्रेको, हामीले यसरी हेरचाह गरेको पनि छैन अकबरेहरू जस्तो यस्तो फलिरहेको छ, यस्तो हुन्छ हाम्रो सायद। ल है त म खाएँ। ओहो अमिलो।
पाइ बनाउनु मागिराखेको छन् लान्छन् होला।
ए अँ, एप्पल पाईहरू के के बनाउनु चाहिँ मजाले हुन्छ।
कस्तो साह्रो
फर्सी किन्नु चाहनुहुन्छ भने रेडी छ, तर फर्सीको मुन्टा चाहिँ अहिले अलिकति हुँदैन, मेबी अर्को साल चाहिँ हुन्छ। हाम्रो घरको बारीमा फलेको बैगुनहरू हेर्नुहोस् त, सानो सानो छ तर कति धेरै चुप्पा चुप्पा फलेको छ।
कति मिठो हुन्छ, यसको साइजै यत्रो।
यसको फुल साइजै यत्रो हेर्नुहोस् त कति राम्रो छ तर बैगुन। अनि यो चाहिँ तिते, यहाँ पनि हेर्नुहोस् त बैगुनै बैगुन।
तिते हो।
यो चाहिँ हाम्रो घरकै बारीमा है।
अनि नेपालको फिलुङ्गे
खै कहाँ छ नेपालको फिलुङ्गे? ओहो, गाउँको नेपालको फिलुङ्गे त यहाँ छ नि। चाहिँ तिते हेर्नुहोस् त कति राम्रो, कति धेरै छ।
यसको चाना देखाउँछु।
अनि यो चाहिँ हाम्रो पिँडालुको पात हेर्नुहोस् त, पिँडालु। अनि यो चाहिँ घरमै हामीले खानुको लागि राम्रो खोर्सानीहरू रोपेको। यो चाहिँ अब अकबरे पनि होइन, नर्मल खोर्सानी।
लागेको बेला अर्को साल खाने चाना सुकाएको।
यो तितेबीको चाहिँ चाना हेर्नुहोस् त, घाम लागेको बेला अस्ति सुकाएर कस्तो राम्रो भएको छ अर्को साल खानुको लागि। मजाको हेर्नुहोस् त। चाहिँ भयो हाम्रो घरको फुलबारी, कस्तो राम्रो फुल, तिउरे, तितेबी।
तिउरे, तितेबी अनि यो भनेको
हाम्रो घरमै हेर्नुहोस् त तुलसी बेसिलहरू हामीले रोपेको छौँ। अनि यहाँ हेर्नुहोस् कस्तो राम्रो फुलहरू पनि रोपेको छौँ हामीले। अब त ओइलाइसक्यो अलिअलि, तर कस्तो राम्रो देखेको थियो समरमा त अस्ति, अहिले पनि हेर्नु त कस्तो राम्रो छ। मखमली फुल हामीले घरमै रोपेको छौँ। यो तिउरेहरू भयो, कस्तो राम्रो राम्रो फुल छ तिउरे। अनि चाहिँ हामीले घरमै टिपेर खानुको लागि रोपेको घरकै खोर्सानी।
युट्युबको मेरो साथीहरूलाई मेरो तर्फबाट नमस्कार। अनि हाम्रो च्यानललाई सब्सक्राइब लाइक गरिदिनु होला। हजुरहरूलाई अकबरे कल गर्नुहोला, फेसबुकमा गएर कल फोनहरू नम्बरहरू छ, कल गर्न सक्नुहुन्छ र माग्न सक्नुहुन्छ। अब बितेको हिउँ परेर अब चिसो आएर नफलेको सकिएको चिजहरू चाहिँ क्षमा गर्नुहोला। आउँदो सालमा हामी तयारी गरिदिनेछौँ। धन्यवाद। बाई।
बाई।